To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
धन सम्पत्ति पैसाहरूभन्दा बहुमूल्य चाहिँ समय छ। किन आजको दिनलाई चाहिँ तपाईँले त्यतिकै खेर फाल्नुभयो भने आजको दिन फेरि तपाईँले प्राप्त गर्नुहुन्न, होइन? भोलिको दिनमा हामीले गर्ने त रिग्रेट मात्रै हो, पछुतो मात्रै हाम्रो हातमा रहन्छ। तर यहाँ वचनले भन्दछ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँहरू सबैजनालाई आजको परमेश्वरको वचनमा म स्वागत गर्न चाहन्छु। आजको यो सुन्दर दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रेम कृपाको कारणले आज यो नयाँ दिनमा परमेश्वरले हामीलाई प्रवेश गराउनु भएको छ। यो हामी आफैको कारणले होइन, तर परमेश्वरको कृपाको कारणले तपाईँ र मैले आजको यो दिनलाई देख्न पाएका छौँ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि आफ्नो सृष्टिको निम्ति परमेश्वरले असल योजना राख्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ है, म तपाईँलाई परमेश्वर व्यस्त हुनुहुन्छ आज हाम्रो जीवनमा योजना बनाउनको निम्ति। तपाईँको जीवनमा परमेश्वरले योजना राख्नुभएको छ। जस्तै हामी नयाँ वर्षमा छौँ, यो वर्षमा चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु, यो नयाँ वर्षमा चाहिँ तपाईँ र म परमेश्वरको उद्देश्यलाई लिएर जिउन आवश्यक छ। आज हामी बाँच्नु चाहिँ है, आज हामी परमेश्वरको उद्देश्य लिएर बाँच्यौँ भने आज हामी परमेश्वरको उद्देश्यलाई हाम्रो जीवनमा आवश्यक पुरा गर्न सक्दछौँ। परमेश्वरले उद्देश्य त राख्नुभएको छ, तर हामीले त्यो उद्देश्यलाई भेटाएनौँ अनि त्यो परमेश्वरको उद्देश्यमा जिएनौँ भने आज हामी परमेश्वरले राखिदिनु भएको कुरामा तपाईँ र म पुग्न सक्दैनौँ। यो आजको दिनमा चाहिँ म तपाईँलाई उत्साह गराउन चाहन्छु परमेश्वरको वचन अनुसार, अनि म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँ पनि परमेश्वरले दिनुभएको उद्देश्यमा बाँच्न सक्नुहुनेछ। उद्देश्य भनेको चाहिँ धेरै कुराको बारेमा नि, सबै कुरालाई पुरा गर्नु होइन, तर त्यो कुरालाई भेटाउनु जुन कुराको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ अनि त्यो कुरालाई पुरा गर्नु भने उद्देश्य भनेको चाहिँ है धेरै कुराको बारेमा होइन, तर यो चाहिँ महत्त्वपूर्ण कुरा गर्ने बारे हो, जुन कुरा चाहिँ परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको छ। पावलले एफिसीको पत्रमा यसरी लेख्दछन्, एफिसी 5:16 र 17 पावलले यसरी मण्डलीलाई लेख्दछन्, अनि म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यहाँ पावलले मण्डलीलाई लेखिरहेको छ, हामी कसरी हिँड्दैछौँ त्यो कुरामा ध्यान दिनु आवश्यक छ। आज हामी लापरवाही हामी जीवन जिउनलाई जिउँ भने आज हामी परमेश्वरको उद्देश्य, जुन उद्देश्य परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको छ त्यो कुरालाई आज हामी भेटाउन पनि सक्दैनौँ, पुरा गर्न पनि हामी सक्दैनौँ। त्यही भएर पावलले भन्दछ, तिमीहरू कसरी हिँड्छौ ध्यानसँग हेर। है, आज हामी तपाईँ र म कसरी हिँडिरहेको छौँ, हाम्रो यो जीवनलाई कसरी आज हामीले बिताइरहेको छौँ, यो जीवन आज परमेश्वरले संसारमा दिनुभएको छ, के त्यो परमेश्वरले राखिदिनु भएको उद्देश्यलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ? यदि हामी ध्यान दिएर हिँड्दैनौँ भने आज हामी कस्तो कदम चालिरहेको छौँ, कुन पाइलामा हामी हिँडिरहेको छौँ, त्यो कुरालाई हामी ध्यान दिँदैनौँ भने बाइबलले आज हामीलाई निर्बुद्धि मानिससँग तुलना गर्दछ। तर जो व्यक्तिले चाहिँ परमेश्वरको उद्देश्यलाई भेटाएर हिँड्दछ नि, ध्यान दिएर आफ्नो जीवन चल्दछ, त्यो व्यक्तिहरू चाहिँ बुद्धिमानी व्यक्तिहरू बन्दछ। समयको पुरा सदुपयोग गर। मैले तपाईँलाई भनिरहन आवश्यक छैन, जुन समय परमेश्वरले आज तपाईँको हातमा दिनुभएको छ, आजको निम्ति परमेश्वरले दिनुभएको छ, भोलि त्यो समयलाई तपाईँले गुमाउनुहुन्छ।
आजको दिनमा परमेश्वरले तपाईँको हातमा राखिदिनु भएको समयलाई तपाईँ कसरी सदुपयोग गरिरहनु भएको छ है। आज हेर्ने हो भने धन सम्पत्ति पैसाहरूभन्दा बहुमूल्य चाहिँ समय छ। किन आजको दिनलाई चाहिँ तपाईँले त्यतिकै खेर फाल्नुभयो भने आजको दिन फेरि तपाईँले प्राप्त गर्नुहुन्न, होइन। भोलिको दिनमा हामीले गर्ने त रिग्रेट मात्रै हो, पछुतो मात्रै हाम्रो हातमा रहन्छ। तर यहाँ वचनले भन्दछ समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। आज हामीले संसारमा हेर्ने भने दिन खराब समयमा तपाईँ र म जिइरहेको छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले समयको सही सदुपयोग गरेर बुद्धिमानी बन्नुभयो भने तपाईँलाई परमेश्वरले दिनुभएको उद्देश्यलाई चाहिँ तपाईँले लिएर त्योद्वारा तपाईँ जिउन सक्नुहुन्छ। त्यो उद्देश्यलाई, परमेश्वरको उद्देश्यलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ है। आज हामी परमेश्वरको उद्देश्यलाई हाम्रो जीवनमा कसरी पुरा गर्ने? पहिलो कुरा चाहिँ आज हामी परमेश्वरलाई पहिलो स्थानमा राखेर उद्देश्यको साथ तपाईँ र म बाँच्न सक्नु। तपाईँलाई म बताउन चाहन्छु, परमेश्वरलाई पहिलो स्थानमा राखेर उद्देश्यको साथ तपाईँ बाँच्नुहोस् है। आज उद्देश्य चाहिँ प्राथमिकताबाट सुरु हुन्छ। यीशुले भन्नुभयो पहिला चाहिँ परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मत्ती 6:33 प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा यहाँ आफ्नो चेलाहरूसँग भनिरहनु भएको छ, तर पहिले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिने। आज हाम्रो जीवनमा चाहिने सबै कुरा परमेश्वरले तपाईँलाई जुटाउन सक्नुहुन्छ, तपाईँको आवश्यकतालाई परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। तर त्यो गर्नुको सट्टा चाहिँ आज तपाईँको उद्देश्यमा पुग्नमा परमेश्वरले जुन कुराको निम्ति तपाईँलाई बोलाउनु भएको छ, जे कुराको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भएको छ, त्यो कुरालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। तर त्यो पुरा गर्नको निम्ति चाहिँ पहिला चाहिँ आज हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई चाहिँ खोजी गर्नुपर्दछ। पहिलो कुरा आज हामीले परमेश्वरलाई हाम्रो जीवनमा जब बनाउँदछौँ नि, तब हामी परमेश्वरले दिनुभएको उद्देश्यलाई पुरा गर्न सक्दछौँ। व्यवस्था 6:5 इजरायलीहरूलाई मोसाले आज्ञा दिइरहेका छन्। परमेश्वर मोसाद्वारा बोलिरहनु भएको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। पहिलो परमेश्वरलाई बनाऊ, परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ आज हामीले पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई बनाएका छौँ भने चाहिँ आज हामीले परमेश्वरले दिनुभएको उद्देश्यमा तपाईँ र म पुग्न सक्दछौँ। त्यो चाहिँ आज हामी परमेश्वरलाई पहिलो स्थानमा राखेर, तपाईँको जीवनमा परमेश्वरलाई तपाईँले कहाँ राख्नुभएको छ? दोस्रोमा, तेस्रोमा, अन्तिममा? तर वचनले भन्दछ पहिले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। जब हामी परमेश्वरलाई सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा शक्तिले हामीलाई प्रेम गर्दछौँ नि, जब हामी परमेश्वरलाई चाहिँ पहिलो बनाउँदछौँ नि, आज हामी परमेश्वरले दिनुभएको उद्देश्यलाई संसारमा पुरा गर्न सक्दछौँ। उद्देश्यपूर्ण जीवन चाहिँ ईश्वर प्रधान हृदयबाट सुरु हुन्छ। जब परमेश्वरलाई तपाईँले आफ्नो हृदयमा राख्नुभएको छ, तब परमेश्वरले दिनुभएको उद्देश्यलाई तपाईँले अवश्य नै पुरा गर्नुहुनेछ। अनि यो नयाँ वर्षमा म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले दिनुभएको उद्देश्यलाई तपाईँले पनि भेटाउनुहोस् अनि तपाईँले पुरा गर्नुहोस्, जसै तपाईँले परमेश्वरलाई पहिलो आफ्नो जीवनमा बनाउनुहुन्छ। दोस्रो कुरा हामीले हेर्ने हो भने हामी जान्दछौँ कि आज यो नयाँ है, आज परमेश्वरको बुलाहटलाई, परमेश्वरको उद्देश्यलाई सँग बाँच्नुको लागि चाहिँ दोस्रो कुरा चाहिँ आज हामी परमेश्वरको बुलाहटलाई अँगालेर उद्देश्यको साथ आज हामी बाँच्न सक्छौँ। पहिलो कुरा चाहिँ हामी परमेश्वरलाई चाहिँ हामी पहिलो बनायो भने तब हामी थाहा पाउन सक्छौँ परमेश्वरले किन तपाईँलाई सृष्टि गर्नुभयो, परमेश्वरले राखिदिनु भएको उद्देश्यलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले है आज त्यो उद्देश्यलाई अँगालेर तपाईँ बाँच्न सक्नुहुन्छ। जब परमेश्वर उद्देश्यलाई पत्ता लगाउनुहुन्छ नि, परमेश्वरलाई पहिलो बनाएर त्यसलाई लिएर तपाईँ जिउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई उद्देश्यको लागि उद्देश्यपूर्ण सृष्टि गर्नुभयो। तपाईँलाई परमेश्वरले एउटा उद्देश्य योजना राखेर सृष्टि गर्नुभएको छ। आज तपाईँ चाहिँ यहाँ संयोगले यो संसारमा तपाईँ आउनुभएको छैन कि आज वचनले भन्दछ परमेश्वरको हातको सिप चाहिँ तपाईँ र म हो भनेपछि कति मजाले परमेश्वरको वचनले भन्दछ। आज हामी मामिलो है, आज हामीले आफूलाई कम सोच्नु हुँदैन, किनकि परमेश्वरको वचनले बताउँदछ कि परमेश्वरको हातको सिप है, आज परमेश्वरले आफ्नो हातको सिपको रूपमा तपाईँलाई बनाउनु भएको छ। भनेपछि जब परमेश्वरले बनाउनु भयो नि, तपाईँलाई उहाँले असल बनाउनु भएको छ। तपाईँभित्र परमेश्वरले उद्देश्य राखेर बनाउनु, तपाईँलाई परमेश्वरले आफ्नो हातले बनाउनु भएको छ। हामी उहाँको हातको सिप, तपाईँ परमेश्वरको हातको सिप हुनुहुन्छ। आज यो वचनले तपाईँलाई उत्साह दिन सकेको छ। कोही बेला भन्छ मान्छेले तपाईँलाई गन्दैन होला, अब मान्छेले तपाईँलाई लाग्छ कसैले पनि मलाई वास्ता गर्दैन, मलाई त कसैले पनि चिन्दैन। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। परमेश्वरले जुन कुरा बनाउनु भएको छ नि, विफल कुराहरू बनाउनु भएको छैन। परमेश्वरले बनाउनु भएको कुरा तपाईँ हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ कि आज हामी उहाँको हातको कारिगर हौँ। असल कामहरूको निम्ति परमेश्वरले तपाईँ र मलाई आकार दिनुभएको छ। जब हामी चाहिँ है आज हामी तुलना अरूसँग हामी आफैलाई तुलना गर्न सक्छौँ र परमेश्वरले हामीलाई बनाउनु भएको भनी जब हामी अँगाल्न थाल्छौँ, तब हाम्रो जीवनमा परमेश्वरको उद्देश्यमा हामी बढ्न सक्छौँ। हामी अरूलाई हेर्छौँ, अरूलाई हामी असल देख्न सुरु गर्छौँ, अरूको कुरामा हामी ध्यान केन्द्रित हुन्छौँ। तर त्यो कुरालाई छोडेर जब अरूसँग आफूलाई तुलना गरेर जब तपाईँ भन्नुहुन्छ परमेश्वरले मलाई सृष्टि गर्नुभएको छ, उहाँको हातको सिप म हुँ भनेर जब तपाईँ अघि बढ्नुहुन्छ, त्योद्वारा तपाईँले आफ्नो जीवनमा है परमेश्वरको उद्देश्यलाई पुरा गर्न सक्नुहुन्छ। एफिसी 2:10 पावलले यसरी लेख्दछन्, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँको हातको सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नु भएको थियो। वचनले भन्दछ कि परमेश्वरले हामीलाई असल कामहरूको निम्ति, हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ। सृष्टिकर्तालाई आफ्नो सृष्टिको बारेमा थाहा छ। अरूले तपाईँलाई वास्ता गर्दैन होला, तर तपाईँको सृष्टिकर्ताले तपाईँलाई वास्ता गर्नुहुन्छ। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँको हातको सिप हौँ। परमेश्वरले चाहिँ आज आफ्नो हातले तपाईँलाई सृष्टि गर्नुभयो। आज हामी सृष्टिमा हेर्ने भने सबै कुरालाई परमेश्वरले बोल्नुभयो। आकाश, पृथ्वी, समुद्र सबै कुरा उहाँले बोलेर उहाँले सृष्टि गर्नुभयो। तर मानिसलाई परमेश्वरले आफ्नो हातले उहाँले आकार दिनुभयो। जीवनको सास मानिसमा भनेपछि हामी देख्दछौँ परमेश्वरले बोल्नु सक्नुहुन्थ्यो, तर आफ्नो हातलाई उहाँले प्रयोग गर्नुभयो। परमेश्वरको हातद्वारा तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभयो। अनि यो वचनले भन्दा चाहिँ हामी ती बमोजिम हो, परमेश्वरको सिप हौँ, परमेश्वरले उद्देश्य राखिदिनु भएको छ। अर्को कुरा हामीले जान्नुपर्ने चाहिँ हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। परमेश्वरको उद्देश्य चाहिँ तपाईँ सृष्टि हुनुभन्दा अगाडि तपाईँभित्र परमेश्वरले उद्देश्य राखिदिनु भएको छ। कति महान परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा छ है। आज मलाई त कसैले पनि चिन्दैन, मलाई कसैले पनि गर्दैन, मेरो जीवन त के हुन्छ होला, म के नै पो गर्न सक्छु होला। तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँभित्र परमेश्वरले उद्देश्य राखिदिनु भएको छ। जब तपाईँले परमेश्वरलाई पहिलो बनाउनुहुन्छ, तब त्योद्वारा चाहिँ नेक्स्ट स्टेप तपाईँले आफ्नो उद्देश्यलाई तपाईँले भेटाउन सक्नुहुन्छ अनि त्यसलाई तपाईँले अँगाल्न सक्नुहुन्छ। एकजना यर्मिया भन्ने अगमवक्ताको बारेमा हामी बाइबलमा पाउँदछौँ। यर्मियाले पनि यही भनेको थियो, म त बोल्न पनि सक्दिनँ, म बालकै छु, म गर्न सक्दिनँ। तर यर्मियालाई परमेश्वरले भन्नुभयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एउटा अगमवक्ता नियुक्ति गरेँ। हेर्नुहोस् त, यो यर्मियाले यो कहिले पनि सोचेको थिएन, तर परमेश्वर यर्मियासँग बोल्दै हुनुहुन्छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि तँलाई चिनिसकेको थिएँ। हेर्नुहोस्, परमेश्वर किन यर्मियालाई यो भन्दै हुनुहुन्छ? किनकि यर्मियाको जीवनमा परमेश्वरले उद्देश्य राख्नुभएको थियो। एउटा अगमवक्ता हुनलाई परमेश्वरले उद्देश्य राखिदिनु भएको थियो। अनि यर्मियालाई परमेश्वरले भन्दै हुनुहुन्छ कि तँ जन्मिनुभन्दा अगाडि नै, तेरो आमा बाउले तँलाई चिन्नुभन्दा अगाडि, तेरो आफन्तहरूले तँलाई चिन्नुभन्दा अगाडि, तँ आमाको गर्भमा हुनुभन्दा अगाडि नै मैले तँलाई चिनिसकेको थिएँ। परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। आज तपाईँ यो संसारमा चाहिँ परमेश्वरले उद्देश्य दिएर तपाईँलाई पठाउनु भएको छ। त्यो उद्देश्यलाई जब तपाईँ भेटाउनुहुन्छ नि, त्यसलाई तपाईँले अँगाल्नुहोस्। हो, तपाईँले भन्नुहोस्, परमेश्वर आज म तपाईँले दिनुभएको उद्देश्य के हो, मेरो जीवनमा तपाईँले के उद्देश्य राखिदिनु भएको छ, त्यो कुरालाई भेटाउन सकौँ अनि त्यो कुरालाई मैले पुरा गर्न सकौँ। तपाईँलाई परमेश्वरले चिन्नुहुन्छ। कहिले यहाँ यर्मियालाई परमेश्वरले भन्दै हुनुहुन्छ, तँ जन्मनुभन्दा अगाडि नै मैले तँलाई अलग गरेँ। भनेपछि अगमवक्ता हुनको निम्ति, परमेश्वरको उद्देश्यलाई पुरा गर्नको निम्ति परमेश्वरले भन्दै हुनुहुन्छ, तँ जन्मिनुभन्दा अगाडि नै मैले त्यो तँलाई अलग गरेको छु, त्यो प्रोसेसलाई मैले सुरु गरिसकेको छु। आज यर्मियालाई भने चाहिँ परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, मैले तँलाई चिनिसकेको छु, तेरो निम्ति मैले असल योजनाहरू राखेको छु। जब तपाईँ आफ्नो बोलावटलाई तुलना गर्नुको सट्टा अँगाल्नुहुन्छ, तब उद्देश्य चाहिँ स्पष्ट हुन्छ। हामी अरूसँग है आज हामी कम्पेयर गर्नुको साटो, तुलना गर्नुको साटो जब त्यसलाई चाहिँ अँगालो, हो परमेश्वर तपाईँले मलाई संसारमा उद्देश्य दिएर पठाउनु भयो, त्यो उद्देश्यलाई म पुरा गर्छु भनेर जब त्यो कुरालाई अँगाल्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले आफ्नो परमेश्वरले दिनुभएको उद्देश्यलाई स्पष्टसँग तपाईँले देख्न सक्नुहुनेछ। आज हामी परमेश्वरलाई हामीले पहिलो बनाएर आज हामी हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई प्राप्त गर्न सक्छौँ। अर्को कुरा, जसै तपाईँ र म चाहिँ जब त्यो कुरालाई पत्ता लगाएर जब भेटाउँदछौँ, त्यसलाई अँगालेर हामी बाँच्यौँ भने हामी उद्देश्यको साथ आज हामी बाँच्न सक्दछौँ। तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरको उद्देश्यलाई पुरा गर्नलाई चाहिँ तपाईँ र म बुद्धिमानी साथ हिँड्न आवश्यक छ। बुद्धिमा हिँडेर उद्देश्यको साथ तपाईँ र म बाँच्न आवश्यक छ है। आज बुद्धिमानी जीवन बिताउनलाई चाहिँ आज हामीले बुद्धिमानी छनौटहरू आज हामीलाई गर्न आवश्यक छ। उद्देश्यपूर्ण जीवन तपाईँ बिताउन चाहनुहुन्छ भने चाहिँ तपाईँले बुद्धिमानी छनौटहरू आज हामीले गर्न आवश्यक छ। त्यही भएर पावलले यहाँ भनेका छन् कि होसियारीपूर्वक हिँड है। आज हामी कसरी यो जीवन जिइरहेको छौँ त्यो कुरालाई हामीले होसियारी साथ हामीले सोच्नुपर्छ। ए के हुन्छ मेरो जिन्दगी, आजको दिनलाई तपाईँले कसरी बिताइरहनु भएको छ? के तपाईँ आजको दिनलाई परमेश्वरको उद्देश्यलाई पुरा गर्दै हुनुहुन्छ कि त्यतिकै समयलाई तपाईँले खेर फालिरहनु भएको छ? जब तपाईँ बुद्धिमानी बन्नुहुन्छ, बुद्धिले चाहिँ तपाईँलाई आफ्नो समयलाई राम्रोसँग प्रयोग गर्न चाहिँ अनि त्यो कुरालाई छनौट गर्न चाहिँ तपाईँलाई सहायता गर्दछ परमेश्वरले है। कोही बेला आज हामी बुद्धिमानी छौँ भने सही ढोकाहरूभित्र पस्नलाई हामी सफल हुँदछौँ। हामी बुद्धिमानी भएन भने जुन बाटोमा परमेश्वरले हामीलाई लिएर जाँदै हुनुहुन्छ त्यो बाटोको सट्टा हामी बाटो बिराउन पनि सक्छौँ। त्यही भएर पावलले भन्दछन्, होसियारीपूर्वक तिमीहरू हिँड। एफिसी 5:15 र 17 भन्दछन् पावलले एफिसीको मण्डलीलाई। अनि म तपाईँको निम्ति यो बताउन चाहन्छु, यसैले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। हेर्नुहोस् त, हामी कसरी हिँड्दैछौँ? तपाईँ बुद्धिमानी भएर हिँड्दै हुनुहुन्छ कि है मूर्ख झैँ तपाईँ हिँडिरहनु भएको छ? समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। अझ म तपाईँलाई बताउन चाहन्छु, समयलाई तपाईँले कसरी बिताइरहनु भएको छ। आजको दिन तपाईँलाई परमेश्वरले दिनुभएको छ। विचार गर्नुहोस्, आज कयौँ मानिसले, लाखौँ करोडौँ मानिसले संसारमा हेर्ने भने आजको दिन जुन तपाईँले प्राप्त गर्नुभएको छ नि, उनीहरूले प्राप्त गरेन। हिजो नै उनीहरूको निम्ति, आज सायद एक मिनट अगाडि नै उनीहरूको निम्ति समय, आज संसारको समय उनीहरूले पुरा गर्यो। तर तपाईँको हातमा परमेश्वरले आजको दिन दिनुभएको छ। तपाईँले आजको दिनलाई कसरी सदुपयोग गरिरहनु भएको छ? समयको पुरा सदुपयोग गर भनेर पावलले यहाँ अर्ज गरिरहेको छ, बिन्ती गरिरहेको छ। अनि परमेश्वरले उहाँको वचनद्वारा हामीलाई यो कुरा, समयको चाहिँ पुरा सदुपयोग गर। हामीलाई परमेश्वरले दिनुभएको समयलाई तपाईँ मैले खेर फाल्नु हुँदैन, किनकि दिन खराब छ। अनि उसले 17 पदमा भन्दछ, यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। यसकारण मूर्ख नहौ, परमेश्वरको उद्देश्य तपाईँको जीवनमा के छ त्यो कुरालाई तपाईँले बुझ्न आवश्यक छ। समयलाई आज हामीले बुद्धिमानी व्यक्तिहरूले चाहिँ आफ्नो समयको सदुपयोग गर्दछ। बुद्धिमानी व्यक्तिहरू है, किनकि समय धनभन्दा ठुलो कुरा। तपाईँसँग धन सम्पत्ति जति भए तापनि तपाईँसँग समय नहुन सक्छ। तर आजको दिनमा परमेश्वरले हिरा मोतीभन्दा पनि बहुमूल्य कुरा तपाईँको हातमा समय दिनुभएको छ। त्यो समयलाई तपाईँले कसरी बिताइरहनु भएको छ? वचनले भन्दछ बुद्धिमानी हामी हुन आवश्यक छ। हितोपदेशको पुस्तकमा हामी देख्दछौँ है, हितोपदेश 4:7 बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएको सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। Wisdom and understanding. आज हामीलाई परमेश्वरले दिनुभएको समयलाई तपाईँले कसरी नै प्रयोग गरिरहनु भएको छ? हरेक बुद्धिमानी कदमले तपाईँलाई परमेश्वरको उद्देश्यको नजिक पुर्याउँछ।
आज तपाईँले गरेको बुद्धिमानी पाइलाले, तपाईँले गर्नुभएको बुद्धिमानी निर्णयले नि तपाईँलाई परमेश्वरले दिनुभएको उद्देश्यतर्फ तपाईँलाई पुर्याउँदछ। अर्को कुरा चाहिँ आज हामी हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई पुरा गर्ने कुरालाई हामी हेरिरहेका छौँ है। आज हामी अरूको सेवा गरेर उद्देश्यको साथ आज हामी बाँच्न सक्दछौँ। हामी अरूको सेवा गर्दछौँ। तपाईँको जीवनमा नि तपाईँ कैयौँ व्यक्ति होला जसलाई है, तपाईँको छरछिमेकी होला, तपाईँको इष्टमित्रहरू होला जसलाई तपाईँको सहायताको आवश्यकता छ। कोही बेला हामीलाई लाग्छ मलाई मात्रै चाहिएको छ, होइन, तपाईँलाई भन्दा बढ्ता अरू तपाईँको छिमेकीलाई तपाईँको सहायता चाहिएको होला, तपाईँको मण्डलीलाई तपाईँको सहायता, तपाईँको देशलाई तपाईँको सहायताको आवश्यकता छ। तपाईँलाई परमेश्वरले दिनुभएको जीवनमा आज तपाईँले अरूको सेवा गरेर चाहिँ आज उद्देश्यको साथ तपाईँ बाँच्न सक्नुहुनेछ है। आज उद्देश्यले भरिएको जीवन भनेको चाहिँ सेवा गर्ने जीवन पनि हो। हामी त्यो कुरा कसरी जान्दछौँ? प्रभु येशू ख्रीष्ट संसारमा परमेश्वरको उद्देश्यलाई पुरा गर्नुभयो, तर प्रभु येशू ख्रीष्ट है अब जब उहाँ आउनुभयो, आज उहाँले भन्नुभयो मानिसको पुत्र चाहिँ सेवा पाउनको निम्ति होइन तर सेवा दिनलाई आएको छ। परमेश्वरले येशू ख्रीष्टको जीवनलाई तपाईँ मैले हेर्ने भने उहाँले कसरी आज परमेश्वरले दिनुभएको उद्देश्यलाई पुरा गर्नुभयो? उहाँले अरूको सेवा गर्नुभयो। तपाईँले पनि अरूको सेवा मार्फत तपाईँले परमेश्वरले दिनुभएको उद्देश्यलाई पुरा गर्न सक्नुहुनेछ। यीशुले भन्नुभयो म सेवा पाउनको निम्ति चाहिँ होइन, सेवा दिनलाई म आएको हो। उहाँले है आज हामीलाई एउटा नमुना उहाँले छोड्नु भएको छ। हामी उहाँले दिनुभएको, परमेश्वरले आज हाम्रो जीवनमा दिनुभएको उद्देश्यलाई कसरी पुरा गर्दछौँ? जब हामी अरूको सेवा गर्दछौँ। फिलिपी 2:3 हामी देख्दछौँ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तपाईँ नै परमेश्वरको उद्देश्यलाई पुरा गर्नु जब तपाईँ अरूको सेवा गर्न सक्नुहुनेछ। आज हामीले हेर्न सक्छौँ, तपाईँको जीवनलाई तपाईँले ध्यान दिनुहोस् है। ध्यान दिएर तपाईँ बुद्धिमानी बनेर तपाईँ जिउनु भयो भने, परमेश्वरलाई पहिलो बनाएर तपाईँ जिउनु भयो भने, तपाईँले यो वर्षमा म विश्वास गर्दछु तपाईँले पनि परमेश्वरले दिनुभएको उद्देश्यलाई तपाईँले भेटाउनुहुनेछ अनि परमेश्वरले दिनुभएको उद्देश्यलाई तपाईँले पुरा गर्नुहुनेछ। अनि बुद्धिमानी जीवन चाहिँ परमेश्वरको सङ्गतबाट आउँदछ। अनि परमेश्वरले तपाईँलाई यो वर्षमा, यो आजको दिनमा नै परमेश्वरको उद्देश्य पुरा गर्नलाई सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।
म विश्वास गर्दछु आजको वचनद्वारा हामीहरू सबैजना आशिषित भएका छौँ। आजको वचनद्वारा हामीले हाम्रो जीवनमा हामी कसरी नयाँ उद्देश्यका साथ बाँच्ने भन्ने विषयमा सिकेका छौँ। परमप्रभुको वचन बाइबल एफिसी 5:15 र 16 पदले यसरी भन्दछ, यसैले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। परमेश्वरको वचनले भने चाहिँ हामी चाहिँ हाम्रो जीवनमा बुद्धिमान भएर जिउनु पर्ने कुराहरू हामी देख्दछौँ। र त्यति मात्र होइन, तर हामीले हाम्रो समयलाई पनि असल तरिकाले सदुपयोग गर्नुपर्ने कुराहरू पाउँदछौँ। हामीले बाइबलमा हेऱ्यौँ भने सोलोमन राजाले पनि सबै कुरा भन्दा उसले प्रायोरिटीमा चाहिँ उसले आफ्नो बुद्धिलाई चाहिँ लिएको छ अनि उसले बुद्धिलाई रोजेको कारणले चाहिँ उसले असल न्यायहरू गर्न सकेको छ। यसै कारणले गर्दा के तपाईँहरू आफ्नो जीवनमा उद्देश्य हराएर बसिराख्नु भएको छ अथवा भोलिको दिनमा के गर्ने भन्ने कुराहरू सोचिरहनु भएको छ? परमप्रभुको वचनद्वारा तपाईँलाई म उत्साहित गर्न चाहन्छु। बुद्धि चाहिँ परमप्रभुबाट नै आउँदछ। यसै कारणले गर्दा यदि तपाईँहरूमध्ये कसैलाई प्रार्थनाको, सल्लाह सुझावको खाँचो छ भने हाम्रो तल स्क्रिनमा दिएको ठेगाना, फोन नम्बर, वाट्सएप र फेसबुकमा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी सदैव तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@ gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.